चितवनको भाउजू बोल्यो कि काठमाडौँको भाउजू बोल्यो भने उताबाट त्यो जुन त्यो ब्यारेकको त्यो कुन भाइले भन्यो, अब त्यस्तो नि भन्यो भाउजू मलाई। ए बाबाले फोन गर्ने भने म त जान्नु, जाऊ बाबाले फोन गर्दा किन नजाने भन न, मलाई यस्तो पैसा खाँचो परे मम्मीले बोर्डिङको फिस तिर्न सकेको छैन भन, तिमी छोरा भएर भन्नु सक्दैन भने मैले भान्जालाई पनि यसरी गाली गरिरहन्थेँ। जुन त्यो केटा पसेर अनि केटासँग झगडा भएर अनि लड्यो होला, मायाले मलाई पिट्यो, यता पनि पिट्यो उता पनि पिट्यो भन्थ्यो। उनीहरू त्यस्तो भइसकेपछि अनि बल्ल मलाई उसको जेठानी दिदीले मलाई यतापट्टि आएर झ्यालमा ठटाएर अनि उठ उठ भन्यो।
यथार्थ कुरा चाहिँ भिनाजुले बुझ्न पर्थ्यो। घरको कुराहरू एकदम धेरै सुन्ने, बुढीको कुरा पनि सुनेको भए सायद अहिले त्यो अवस्था हुन्थेन जस्तो लाग्छ। त्यो घटना अहिले घट्ने नै थिएन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि बसु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र म यति बेला भरतपुर महानगरपालिका वार्ड नम्बर 18 शशीनगरमा छु। दर्शकबिन, यहाँ एउटा विभत्स घटना घट्न पुगेको थियो। त्यो के हो भने आमासहित छोराछोरीले सामूहिक रूपमा आत्महत्या गर्न पुगेका थिए र यति बेला घटनाले विभिन्न मोडहरू लिइरहेको छ र यसैबीच जसको मृत्यु भएको थियो माया आले मगर, माया आले मगरको चाहिँ श्रीमान र जेठाजुलाई यति बेला प्रहरीले छानबिनको लागि भनेर हिरासतमा लिएको छ भने उहाँको माइतीपट्टिको भाउजू जो नजिकै हुनुहुन्थ्यो उहाँ चाहिँ यति बेला घरमा बस्न सक्ने वातावरण भएन भनेर छिमेकीकोमा आश्रय लिएर बसिराख्नु भएको छ र बहिनी माया आले मगरको बहिनी पनि यति बेला यहाँ सँगै हुनुहुन्छ। हामी उहाँहरूसँग यो के भएर घरमा नबस्नु भएको र चुकुल लगाएको कारणले यहाँसम्म यो घटनाले मोड लिएको भन्ने कुराहरू पनि उठिरहेको छ। यसै विषयमा थप कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
शकुन्तला सारू मगर,
हजुरको?
मेरो अस्मी मगर।
तपाईँको चाहिँ बहिनी होइन त?
नन्द।
नन्द।
हजुर
अब तपाईँको घर नजिकै रहेछ, तपाईँ अहिले त्यहाँ बस्नुहुन्न रहेछ, किन नबस्नु भएको?
त्यही त नि, मैले डर लाग्छ कि मलाई, किन किन बस्नु मनै नलागेको, सुत्नु मनै नलागेको त्यहाँ। दिनभरि त जान्छु,
त्यो घटना घटेदेखि तपाईँ जानुभएको छैन?
अह सुतेकै छैन म त्यहाँ, यही साथीको घरमै आएर सुतिरहन्छु। यहाँ पनि धेरै डर लाग्छ, झ्याल नजिकै सुत्नु मनै लाग्दैन।
के त्यो पहिलेको कुराहरू याद आएर हो?
खै अब के भन्ने, अब पहिलेको कुरा याद आएर नि अब त्यस्तै डर लाग्छ कि किन किन
अब जेठाजु र श्रीमानलाई चाहिँ यति बेला होइन छानबिनको लागि भनेर प्रहरीले हिरासतमा लिइसकेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
के भन्ने त मैले, खै म त त्यति बोल्न पनि जान्दैन, के गर्ने
हेलो हेलो,
के भन्ने के गर्ने मलाई त केही पनि थाहा छैन, डर मात्रै लागिरहन्छ।
हजुर।
अरू तपाईँको परिवारको होइन श्रीमानहरू चाहिँ कता हुनुहुन्छ?
मेरो श्रीमान साउदी छ, अब 9-10 दिनपछि म आउँदैछु भने।
तपाईँ त बहिनी हुनुहुँदो रहेछ होइन, यो अहिले जुन किसिमको यत्रो ठुलो एउटा घटना घट्न पुग्यो, के भन्नुहुन्छ तपाईँको दिदीले होइन नानीहरूसहित सामूहिक रूपमा आत्महत्या गर्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
अब यो विषयमा चाहिँ हामीले जुन जसको कारणले त्यो आत्महत्या गर्न पुग्यो त्यसलाई चाहिँ कारबाही हुनुपर्छ भनेर हामीले त्यो छानबिन गर्दा अहिले श्रीमानलाई र उसको जेठाजुलाई हिरासतमा राखेको छ उहाँ। अब उहाँबाट छानबिन गर्दा गर्दै अब कसको कुन दोषी छ र कसको त्यो हुन्छ त्यसलाई चाहिँ सजाय दिनपर्छ।
तपाईँलाई के लाग्छ त, श्रीमान र जेठाजु नै दोषी हो कि? जस्तो अब हामीले सुनेअनुसार होइन चुकुल लाउने व्यक्ति र त्यो 11-12 बजे जो भित्र पस्नु भएको थियो ती व्यक्तिहरूलाई पनि राख्नु पर्थ्यो कि श्रीमान र जेठाजुलाई राखेर होइन अहिले जसरी छानबिन भइरहेको छ यो ठिकै छ, के लाग्छ?
अहिले श्रीमान र जेठाजुलाई राखेर अब छानबिन हुँदा उनीहरूले त्यसरी खुलासा दिएपछि अनि दोषी त ठहराएपछि अनि त्यो दोषीले कारबाही हुन्छ जस्तो लाग्छ।
पहिले सम्बन्ध चाहिँ कस्तो थियो दिदी भेनाको?
दिदी भेनाको पहिला त राम्रै थियो, एकदमै राम्रो थियो। त्यो घटना चुकुल लाउने घटनापछि नै बिग्रेको हो त्यो सम्बन्ध।
पछिबाट चाहिँ लगभग कन्ट्याक्टलेस हुनुभएको थियो भेनाजु?
हजुर हजुर, एकदमै।
खर्च पानी के साथ सहयोग
सबै
सबै कन्ट्याक्ट पनि नहुने, खर्च पानी केही पनि हुन्थेन। अनि त्यसको बिचमा 7 महिनाको बिचमा चाहिँ एक फेरा पठाउनु भएको थियो अरे 5000 बाबु नानीलाई भनेर अरूकै हातमा, उसको जेठाजुको छोराको हातमा पठाउनु भएको रहेछ 5000 पैसा र अनि बाबु नानीलाई एक एक जोर कपडा पनि पठाउनु भएको रहेछ। अनि त्यतिखेर पनि त्यो पैसा पठाउने बेलामा पनि त्यो पठाउने मान्छेसँग भनेर रहेछ कि यो पैसा उसको आमालाई नदिनु, बाबु नानीलाई नै दिनु यो 5000 पैसा पनि भनेर पठाउनु भएको रहेछ। अनि त्यो दिने मान्छेले पनि बाबु नानीकै हातमा दियो, तेरो मम्मीलाई नदियो अरे भनेर भनेछ। अनि त्यसपछि बाबु नानीले पनि मम्मीलाई त्यो सुनाइछ, बाबु नानीले मम्मीलाई नदिनु भने यस्तो यस्तो भनेछ भनेर भनेछ। अनि त्यो पैसा पनि दिदीले त्यो उसले केही पनि गरेन, त्यो पैसा दिदीले चलाएन, त्यो पैसा लिँदैन
जे होस् नानीहरूलाई चाहिँ त्यसरी सहयोग चाहिँ गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो भन्दा पनि त्यही त्यतिखेर मात्रै हो त्यो भिनाजुले पठाउनु भएको पैसा र त्यो 5000 पैसा र त्यही एक जोर कपडा, एक एक जोर कपडा त्यतिखेर मात्रै हो, नत्र त्योभन्दा अगाडि पछाडि।
तपाईँहरूलाई केही कुरा सेयर गर्नुभएको थियो त्यस्तो गर्नुभन्दा अगाडि तपाईँको दिदीले केही कुराहरू सेयर गर्नुभएको थियो?
सेयर त गर्नुहुन्थ्यो, तर भिनाजुले यस्तो गर्छ यस्तो गर्छ भनेर त्यस्तो कुराहरू चाहिँ गर्थ्यो। तर यसरी मर्छु म त्यस्तो कुराहरू त कहिले पनि त्यस्तो हुन्थेन, त्यस्तो गर्ला जस्तो हामीलाई कहिले पनि लाग्थेन।
अब हिजो हामीले छिमेकीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ होइन, म मरेँ भने छोराछोरी पनि सँगै त्यसरी गर्छौँ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो अरे, तपाईँहरूलाई चाहिँ त्यो भनेपछि थाहा थिएन?
त्यो चाहिँ कस्तो भने जब बाबु नानीले यस्तो पिरेर रिसाएको बेला चाहिँ धेरै रिस नउठा, तिमीलाई पनि मार्छु अनि म पनि मरिदिन्छु अनि त्यस्तो भनिरहेको थियो।
ए, रिसको बेला चाहिँ भन्नुहुन्थ्यो।
हजुर।
जस्तो अब त्यो घटनाको अघिल्लो रात तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो अरे होइन, तपाईँसँग केही कुरा सेयर भएको थियो?
के त्यस्तो केही गरेन त। त्यही 7 बजे 8 बजेबाट सिरियल हेर्न गयो। अनि राजमा बुढी छोडायो नन्द भाउजू नै भएर, अनि एक नाङ्लो राजमा बुढी पनि छोडायो। अनि बाबुहरूले नि मोबाइल, उसकै मोबाइल फुपू म गेम खेल्छु भनेर ठुलो बाबुले यहीँ छ अहिले गेम खेल्यो। अनि मोबाइल स्विच अफ भयो। अब 8 बजे 9 बजीसम्म खेल्यो बाबुहरू। अनि त्यसपछि मोबाइल उता मेरो कोठाबाट चार्जर लगेर फेरि चार्ज गर्यो मोबाइल उसले होइन। अनि त्यतिखेर चाहिँ मलाई के भन्थ्यो भने बुढी छोडाउँदै आज नरेले फोनै उठाएन भाउजू, आज मैले मिलनचोकदेखि फोन हान्दै आएको, पसलबाट आउँथेँ नि त बेलुका, मिलनचोकदेखि फोन हान्दै आउँदाखेरि नि फोनै उठाएन आज नरेले। हिजो फोन गर्दाखेरि एक फेर मात्रै उठाएको थियो, उठाउँदाखेरि अनि म ब्यारेकै हो भन्यो अरे। अनि त्यतिखेर ऊ गाउँ गएको रहेछ है, गाउँ गएको रहेछ। अनि उता उस मायाले फेरि ब्यारेकमा नि फोन गरेर सोधिछ, ब्यारेकमा फोन गरेर सोद्धाखेरि अनि चितवनको भाउजू बोल्यो कि काठमाडौँको भाउजू बोल्यो भने उताबाट त्यो जुन त्यो ब्यारेकको त्यो कुन भाइले भन्यो अब त्यस्तो नि भन्यो भाउजू मलाई भन्यो। अनि नरे गएकै रहेनछ भाउजू त्यहाँ, त्यसले मलाई ढाँटेर गाउँ गएको रहेछ भन्यो। अनि त्यसो भए तिमी जाऊ न त, तिमी गाउँै जाऊ, गाउँ जाऊ पहिला, अनि भान्जा भान्जी मसँग छोड भने मैले। उसले भन्यो म अब भान्जा भान्जी लिएर यो नयाँ सालको दिन हुन्छ कि आज दसैँको दिन हुन्छ, म ब्यारेकै जान्छु भाउजू, किन जाने म त्यसको घरमा, म जाँदै जान्न, तिनीहरूले मलाई वास्ता व्यस्तै गर्दैन भन्यो। अनि कुन त के गर्ने हो अब, केही सोच बुझ, अब के गर्नुपर्छ त, त्यो त के गर्ने त भन्यो। अनि त्यत्तिकै त्यही 10 बजीसम्म त्यस्तै गफ गरेर बस्यो। अनि मोबाइल नि चार्ज भयो। अनि म चाहिँ राजमा बुढी लिएर मेरो कोठापट्टि आइहालेँ सुत्नलाई। अनि भान्जाले त म मनोज दाइसँग सुत्न जान्छु भनेको थियो, अझै उसको मम्मीले भन्यो पर्दैन नजा भन्यो। अनि त्यस्तो रिसाएर नि त्यो ठुलो स्वरमा नि भनेको होइन कि, सधैँ जसरी बोल्छ त्यसरी नै कि। अनि मैले चाहिँ के भन्यो भने तिमी किन सुत्नु जाने, म भोलि मनोज दाई गाउँ जान्छ होला, फुपू घर जान्छ होला, अनि म भोलि यहीँ सुत्न आउँछ नि, म कहिले कसो यहीँ सुत्न आइरहन्छ दाईहरू नभए बेलामा भने मैले यति नै भने भान्जालाई। अनि भान्जा चाहिँ सुतेको थिएन त्यति बेलासम्म, 10 बजीसम्म के भान्जा सुतेको थिएन। भान्जी चाहिँ निन्द्रा आइसकेको थियो, छिटै सुत्ने बानी पनि थियो भान्जीको, भान्जी निन्द्रा आइसकेको थियो। त्यति हो मसँग कुरा सेयर गरेको भने त्यति हो। अनि म त यस्तो, म त त्यसलाई, म त त्यहाँ गएर बस्ने हो भाउजू, त्यहाँ गएर बसेपछि त्यसलाई हुन्छ ऋण, यहाँ जति ऋण त्यसलाई हुन्छ, म अब यहाँ किन बस्ने भन्ने त्यही कुरा चाहिँ गरिन्थ्यो कि गरेको मायाले मलाई बेलुका 10 बजीसम्मको कुरा।
भनेपछि उहाँको श्रीमानको चाहिँ अर्को पनि काठमाडौँमा पनि श्रीमती छ भनेर ब्यारेकबाट
उताबाट जुन त्यो ब्यारेकबाट अब जर्नल करेन्ट के भन्छ मलाई त त्यो थाहा पनि छैन, त्यसको घरमा भाउजू यो एउटा नरबहादुर भयो, त्यो अर्को कुन चाहिँ हो भाइ नि बस्छ। अनि त्यो जुन नरबहादुरसँग आएको साथी छ नि त्यो साथी पनि हो, त्यो अर्को फुच्चे त्यो बाबुले मलाई पहिलेको नम्बर थियो भाउजू, त्यो बाबुले मैले फोन गर्दाखेरि काठमाडौँको भाउजू हो कि चितवनको भाउजू हो भने मलाई भनेर त्यो दिन अगाडिको दिनको कुरा के। अनि मलाई
तपाईँहरूलाई चाहिँ केही त्यस्तो थाहा थियो?
उहाँको काठमाडौँमा छ अथवा बाहिर छ भनेर श्रीमानको?
अह थाहा थिएन। अह ज्वाइँले अब त्यस्तो अर्को ल्याएर हो नि, हामीले सुनेको थिएन सुन्न त।
तपाईँहरूलाई केही थियो?
त्यस्तो केही पनि थाहा थिएन, त्यसो अर्को ल्यायो कान्छी ल्याएको भन्ने कुरो त थाहा थिएन।
त्यो तपाईँको दिदी र भेनाको चाहिँ माघी बिहा थियो कि कस्तो थियो?
मागी भन्नाले मागी पनि होइन, अब मन परापर भएको दुवैजनाले, अब यताको घर परिवारलाई पनि थाहा भइसकेको, उताको घर परिवारलाई पनि थाहा भएको, अब थाहा भयो भए उनीहरू आफै भगाएर चाहिँ लग्यो।
ए भनेपछि प्रेम विवाह नै थियो। यो घटनाको सुरुवात भनेपछि यो मोड लिनुको मुख्य कारण भनेको तपाईँहरूलाई चाहिँ के लाग्छ त? के भएर चाहिँ उहाँले होइन त्यसरी हत्या गर्नुभयो आफ्नो होइन आत्महत्या, अनि नानीहरू पनि सँगै, त्यो के कारणले गर्दा त्यस्तो?
त्यही हो, अब जुन दिन त्यो भीमबहादुर त्यो अब अहिले चायाचुइया भन्छ उसलाई, अनि उसले त्यो झ्याल फोर्यो, झ्याल फोरेपछि त्यसको 2 महिना 3 महिनापछि त्यो चुकुल केटा पस्यो, चुकुल लगाइयो, त्यसपछि उसलाई धेरै तनाव भयो नि त। अनि श्रीमानबाट नि माया नि पाएन, परिवारबाट माया पाएन, माया भन्दा पनि फोन सोन नि अब फोन आफ्नो मायाको फोन सबै ब्ल्याक उमा राखिदिने के श्रीमानले। अनि त्यही हो, अब लोग्नेले नहेरेपछि अनि घर छिमेकीहरूले नि सबै, छिमेकी भन्नाले सबै पर्दैन, अब हुन्छ नि कुनै नारीहरू अब ए यस्तो भयो कि यसले केटा पसायो कि भन्ने उसलाई धेरै तनाव भयो नि त।
त्यो जेठाजुको परिवारबाट पनि अलिकति त्यस्तै खालको बिहेव भएको हो
हजुर। जेठाजुले अब यस्तो भन्ने नि त, अब यसलाई तैँले यो बुहारीलाई स्याहारिस् भने, यो कान्छीलाई लिइस् भने, तैँले आफ्नो बनाइस् भने अब म तँलाई घरको देउकुलबाटै हटाइदिन्छु, तँलाई म भाइबाटै राख्दैन, तँलाई म भाइ मान्दैन भन्ने जेठाजुले यस्तै कुराहरू भनिरहने। अनि फोनमा उनीहरू कन्ट्याक्ट भइरहने, त्यो 6 महिना 7 महिनासम्म नआउँदाखेरि फोनमा उनीहरू चाहिँ बात भइरहन्थ्यो। अनि भान्जा भान्जीलाई कहिले कसो बोलाउँथ्यो, अनि जान्न म त माइजू, हे बाबाले फोन गर्ने भने म त जान्न, जाऊ बाबाले फोन गर्दा किन नजाने भन न, मलाई यस्तो पैसा खाँचो परे मम्मीले बोर्डिङको फिस तिर्न सकेको छैन भन, तिमी छोरा भएर भन्नु सक्दैन भने मैले भान्जालाई पनि यसरी गाली गरिरहन्थेँ। अनि जान्थ्यो, बोल्न जान्थ्यो, के भन्थ्यो के भने त भन्दाखेरि केही पनि सोधेन, सन्चै हौ राम्रोसँग पढ भन्थ्यो, यही भन्थ्यो बाबुलाई चाहिँ।
भनेपछि त्यो जुन दिन चुकुल लाग्यो त्यस पछाडि सम्बन्धमा पनि एक किसिमको चुकुल नै लाग्यो।
चुकुल लायो, अनि 2 महिना अगाडि झ्याल फोऱ्यो, त्यही मान्छेले झ्याल फोऱ्यो, अनि उसलाई केस हाल्यो नि त, उसलाई रिपोर्ट पुलिस रिपोर्ट भएर।
जसले चुकुल लगायो उसैले झ्याल फोरिदिएको।
त्यो 2 महिना अगाडिको कुरो हो कि त्यो 2 महिना त होइन त, जेठ असारमा होइन त, अनि भदौको 29 गते त्यस्तो घटना भयो होइन, जुन त्यो केटा पसेर त्यस्तो भइसकेपछि। अनि त्योभन्दा अगाडि पनि त झ्याल फोरेको हो नि त त्यो मान्छेले,
त्यो झ्याल चाहिँ किन फोरेको रहेछ?
किन फोऱ्यो कसरी फोऱ्यो त्यो त मलाई पनि थाहा भएन। अब उसले
तर उसले भन्दा चाहिँ रक्सी खाएर आएको थियो म, अनि हिँड्ने बेलामा यो ठोकेर चाहिँ झ्याल फोर्न पुगेको भनेर चाहिँ त्यो मान्छेले त्यस्तो भन्यो। अनि अब दिदीले पनि गाउँकै अब अलि ठुलो मान्छेहरूसँग जान्ने बुझ्ने मान्छेहरूसँग सल्लाह लिएर अनि गाउँको मान्छेले नि भन्यो कि अब यसरी एक्कासी रातिमा झ्याल फोर्न आउने मान्छेलाई त केस गर्नै पर्छ, नत्र फेरि झन् आफैलाई नराम्रो सोच्ला, गाउँलेले राम्रो नजरले हेर्ला भन्ने त्यस्तो सल्लाह आएर अनि दिदीले फेरि पुलिस केस गरे हो।
अनि त्यस पछाडि चाहिँ छलफल भएर के भनेर मिलापत्र भएको थियो अथवा समाजले मिलाएको थियो त्यो कुरा?
समाजले उहाँ पुलिस चौकीमा गएर मिलाएर अनि फेरि लिएर आएको।
हो मैले झ्याल फोरेकै हो, म यसरी माथिल्लो घरबाट आउँदाखेरि म त्यो जुन त्यो उमा केमा ठेस लागेर लड्दाखेरि मैले झ्याल फुटा, मेरो झ्याल फुट्यो, मेरो गल्ती भयो भनेर उसले स्वीकारेको पनि छ, त्यो कागज पनि छ अहिलेसम्म।
स्वीकारेपछि अनि
त्यस पछाडि त्यसैको बदला स्वरूप चाहिँ त्यो चुकुल लगाएको भन्ने पनि कुरा रहेछ होइन
जुन दिन त्यो केटा पस्यो, अनि केटा पछि उनीहरूले अब राति 12 बजीसम्म, 12 बजेको कुरा चाहिँ होइन है त्यो, उनीहरूले 11देखि 12 बजीसम्म भने। अनि जुन त्यो केटा पसेर अनि केटासँग झगडा भएर अनि लड्यो होला, मायाले मलाई पिट्यो, यता पनि पिट्यो उता पनि पिट्यो भन्थ्यो उनीहरू। त्यस्तो भइसकेपछि अनि बल्ल मलाई उसको जेठानी दिदीले के, उसको जेठानी दिदीले मलाई यतापट्टि आएर झ्यालमा ठटाएर अनि उठ उठ भन्यो। अनि के भयो कसो भयो भनेर अनि जाँदाखेरि त केटा गइसकेको रहेछ, अनि त्यही बुढाबुढी रहेछ, त्यही 4जना के
उनीहरूको।
जेठानी दिदी र जेठाजु अनि त्यो 2जना के, अनि माया।
अनि माया पनि
अनि भान्जी रोइरहेको रहेछ, मेरो मम्मीलाई बचाउनुहोस्, मेरो मम्मीलाई बचाउनु माइजू, मेरो मम्मीको केही गल्ती छैन, त्यो अङ्कलसँग त बात मात्रै गर्न, केही बात मात्रै गरेको थियो, उनीहरूले एक्कासी आएर चुकुल लगाएको हो भने भान्जीले प्रत्यक्ष मैसँग भनेको।
जस त्यतिखेर छोराछोरी भित्रै थिए।
छोरा चाहिँ मसँग थियो, अनि म उठेर गएपछि बाबु पनि एकछिनपछि गयो, अनि भान्जी मात्रै थियो त्यो दिन।
अब यो घटनाको प्रमुख कारण त्यही चुकुल लाउने नै देखियो होइन। अब ऊ चाहिँ बाहिरै छन्, तर श्रीमान होइन जेठाजुलाई चाहिँ अहिले अब हिरासतमा लिएको छ। ती व्यक्तिलाई चाहिँ लिनु पर्थ्यो कि पर्दैन थियो, तपाईँलाई के लाग्छ?
लिन त पर्थ्यो, तर भिनाजुले कस्तो भयो भने कस्तो भिनाजुले खुलासा दिनुभएको छैन कि त्यही भएर नै उसलाई अलि लिन नसकेको हो जस्तो लाग्छ।
तपाईँलाई मनदेखि नै भन्दाखेरि होइन, भिनाजुको चाहिँ बानी व्यवहार अनि भिनाजुले गर्नुभएको एउटा अब शङ्का उपशङ्का पनि हुन्छ होइन, जसले त्यसरी गरिदिइसके पछाडि त मनमा एक किसिमको खल्लोपन त उहाँकोमा आउनु पनि स्वाभाविक नै होला है। तपाईँलाई के लाग्छ यो घटनामा भेनाजुको पनि दोषीपन होइन, त्यो कस्तो लाग्छ?
त्योमा चाहिँ कस्तो लाग्छ भने अब होला खल्लोपन त आइ नै हाल्छ, तर पनि यथार्थ कुरा चाहिँ भिनाजुले बुझ्न पर्थ्यो। घरको कुराहरू एकदम धेरै सुन्ने, बुढीको कुरा पनि सुनेको भए सायद अहिले त्यो अवस्था हुन्थेन जस्तो लाग्छ। त्यो घटना अहिले घट्ने नै थिएन, अलिकति भए पनि देखाउटी माया दियोस् चाहे भिनाजुले है, दिदीको लागि त्यस्तो दिएको भए पनि दिदीले अहिले त्यस्तो गर्ने थिएन जस्तो लाग्छ।
अब तपाईँ चाहिँ घर कहिले जाने त? यसरी सधैँ अरूकोमा बसेर पनि भएन होला होइन?
जाने हो, तर दिनमा त जान्छु, बेलुकामा सुत्न मात्र,
होइन, दिनमा त जान्छ अनि बेलुकामा सुत्न मात्रै यहाँ आउने हो। आज चाहिँ अब फेरि अर्कै कोठा खोज्न लाहा। अनि आज चाहिँ यहाँको दिदी पनि अहिले काममा जानुभयो, अहिले आएपछि यहाँ खाना खाएर खोज्ने भनेर यहाँ बसे, यहीँ बसे हो।
त्यो लाइनमा नबस्ने भने
अहिले कोठा खोजेपछि अनि
ती व्यक्तिबाट पनि अलिकति धम्कीपूर्ण तरिकाले तपाईँहरूलाई भनेको भन्ने कुराहरू पनि छ, जसले चुक्कु लगाए तपाईँहरूले कुरा राख्दाखेरि हिजो मात्र होइन अलिकति धम्की तपाईँहरूलाई चाहिँ त्यो खालको राखेको हो,
त्यस्तो हिजो अब उहाँ बहिनी हुनुहुन्थ्यो।
एक्कासी हामीलाई धम्की चाहिँ दिएको छैन, यस्तो गर्छु त्यस्तो गर्छु भनेर, तर पनि मनमा डर चाहिँ लागेर चाहिँ त्यस्तो भएको हामी हजुर हजुर
अलिकति दबाउन खोजेको।
हजुर,
हुन्छ, यसरी आफ्नो कुराहरू राखिदिनु भयो, धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।